प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीका उद्धव थापा कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त, सभामुख गौतमलाई राजीनामा गराएर पुर्याइयो बहुमत सदस्यको समर्थन। लुम्बिनी प्रदेशका किसान व्यावसायिक बन्दै प्राविधिक सिप तथा अनुदानले आत्मनिर्भर। झापामा पेवर्स ओछ्याइएका सडकको आकर्षण, माग बढेपछि उद्योग खोल्ने क्रम बढ्दो। र डेंगी तीव्र फैलिएपछि धरानमा निशुल्क उपचारको व्यवस्था, कोभिड अस्पताललाई डेंगी अस्पतालमा रूपान्तरण। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक मधेसमा गर्मी बढेसँगै आँखामा संक्रमण देखिन थालेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशमा साउन लागे यता हालसम्म 600 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। प्रदेशका 13 जिल्लामध्ये सबैभन्दा बढी धादिङमा 438 जनामा संक्रमण पुष्टि भएको बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 122, ललितपुरमा 9 र भक्तपुरमा 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै मकवानपुरमा 9, चितवनमा 8, नुवाकोटमा 7 र सिन्धुपाल्चोकमा 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न संघ र प्रदेश सरकारलाई निर्देशन दिएका छन्। महोत्तरीको मटिहानीमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले जनताप्रति संवेदनशील भएर प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न निर्देशन दिएका हुन्। त्यसक्रममा उपराष्ट्रपति यादवले 110 फिट अग्लो पोलमा 25 बाई 25 फिटको नेपालको झण्डा झाडोत्तोलन गरेका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा स्थानीय र प्रहरीबीच झडप भएको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलभित्रको राष्ट्रिय वन क्षेत्रमा रहेको सो बस्तीबाट मंगलबार प्रहरीले वन्यजन्तु तस्करीको आरोपमा स्थानीय सागर लामालाई नियन्त्रणमा लिएपछि झडप भएको हो। लामालाई नियन्त्रणमा लिएर फर्कने क्रममा टाँगिया बस्तीका बासिन्दाले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरी लामालाई भगाएका थिए। प्रहरीमाथि आक्रमण गरी लामालाई स्थानीयले भगाएपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरी भिड तित्तर बित्तर बनाएका थिए। 11 बुँदे घोषणापत्र जारी गर्दै गोर्खा जिल्ला स्तरीय न्यायिक समितिका पदाधिकारीहरूले पहिलो भेला सम्पन्न भएको छ। स्थानीय तहका न्यायिक समितिका पदाधिकारी सहभागी भेलाले न्यायिक समितिको प्रगति समीक्षा गर्दै भावी कार्य योजना सहित 11 बुँदे घोषणापत्र जारी गरेको गोर्खा नगरपालिकाकी उपप्रमुख मसली माया थोकरले जानकारी दिइन्। भेलामा गोर्खाका 2 नगरपालिका र 9वटा गाउँपालिकाका न्यायिक समितिका संयोजक समेत रहेका उपप्रमुख तथा उपाध्यक्ष सहित समितिका पदाधिकारीहरू सहभागी रहेका थिए। इलामको मुख्य पर्यटकीय गन्तव्य पाटे नागीलाई हराभरा बनाउने अभियान सुरु भएको छ। इलाम नगरपालिका 3 मा रहेको यो क्षेत्रलाई गुराँसे जंगलमा परिणत बनाउने उद्देश्यले वृक्षारोपण गर्न थालिएको इलाम नगरपालिकाका प्रमुख केदार थापाले जानकारी दिए। सगरमाथा सहित कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमालका साथै सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिने यो क्षेत्र जैविक विविधताको हिसाबले पनि महत्त्वपूर्ण छ। सदरमुकामबाट करिब 30 किलोमिटर उत्तरमा रहेको पाटेनागी मेची राजमार्गको बाखोरबाट 6 किलोमिटर दूरीमा पर्छ। प्रदेश विशेषमा बेला भएको छ ब्रेकको।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशमा गठबन्धन दलबाट नेपाली कंग्रेसका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सभामुख बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन पदबाट राजीनामा दिएर दावी पेश गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका हुन्।
थापाको पक्षमा गठबन्धनका तर्फबाट 47 जना प्रदेशसभा सदस्यको समर्थन छ। दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि थापालाई विश्वासको मतका लागि राप्रपाको समर्थन अपरिहार्य हुन्छ। तर राप्रपाले गठबन्धन सरकारलाई समर्थन नगर्ने प्रश्न पारिसकेकाले उनको सरकार 30 दिनका लागि मात्र हुने देखिएको छ। यसैबीच गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले आफूहरूसँग 47 जना प्रदेशसभा सदस्य रहेकाले विश्वासको मत लिन समस्या नहुने बताएका छन्। सरकार गठनका लागि 93 सदस्यीय प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धन दल कंग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 मात्रै सांसद रहेकाले सभामुख गौतमलाई राजीनामा गराएर 47 जनाको बहुमत पुर्याइएको हो। एमालेको 40 र राप्रपाको 6 प्रदेशसभा सदस्य छन्। सभामुख गौतमले राजीनामा नदिएको अवस्थामा सरकार गठनका लागि गठबन्धन दलको बहुमत नपुग्ने र त्यसपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार एमालेका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार गठन हुने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा गौतम पदबाट राजीनामा दिन सहमत भएका थिए। गौतमलाई सभामुख पद छाड्न लगाएर मन्त्री बनाउने सहमति भएको बताइएको छ। सर्वोच्च अदालतले तटस्थ भूमिकामा रहँदा सभामुख गौतमको समर्थनमा प्रदेश प्रमुख खापुङले गठबन्धन दल कंग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्ने गरेको निर्णय बिहिबार बदर गर्दै परमादेश जारी गरेपछि खापुङले सरकार गठनका लागि आह्वान गरेका थिए। उनले संविधानको धारा 168 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि मंगलबार अपराह्न 5 बजे भित्र दावी पेश गर्न शुक्रबार आह्वान गरेका थिए। प्राविधिक सिप तथा प्रविधिमा अनुदान दिन थालेपछि लुम्बिनी प्रदेशका किसान व्यावसायिक बन्दै गएका छन्। राम्रो आम्दानी लिन थालेपछि अहिले व्यावसायिक कृषिमा लाग्नेहरू बढ्दै गएका छन्। लुम्बिनी प्रदेशको 6,80,015 हेक्टर खेती योग्य जमिनमध्ये 4,659 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुन्छ।
गुल्मीको रुरु गाउँपालिकामा रहेको यो दाजुभाइ कृषि फार्ममा जालीको घरभित्र तरकारी उत्पादन हुन्छ। सिँचाइका लागि थोपा सिँचाइ प्रणाली प्रयोग गरिएको छ। उन्नत जातको बिउ, आवश्यकताका आधारमा मल र विषादीको प्रयोगले उत्पादन र उत्पादकत्व बढेको छ। 5 वर्षदेखि 35 रोपनी क्षेत्रफलमा सञ्चालनमा रहेको फार्मबाट सञ्चालकले वार्षिक 50 लाख बढी आम्दानी लिँदै आएका छन्।
टाइममा कीटनाशक औषधिहरू अनि फङ्गसको औषधिहरू टाइममा हाल्न सकियो भने अनि अब प्रविधि पनि एकदम आवश्यक छ, किनकि मल्चिङहरू भयो, ड्रिप इरिगेसन भयो, यिनी चिजहरू चाहिँ प्रयोग गर्नुपर्यो।
परम्परागत तरिकाले तरकारी खेती गर्ने पाल्पाको रिब्दीकोट गाउँपालिकाका किसानले प्राविधिक सिप सिकेर हाल आधुनिक तरिका अपनाएका छन्। उत्पादन बढाएर मनग्गे आम्दानी लिन सफल यो स्मार्ट कृषि गाउँ अहिले लुम्बिनी प्रदेशकै नमुनाका रूपमा चिनिन्छ।
टोल टोलमा 30,000 देखि माथिको 50,000 लिटर क्षमता भएका पोखरीहरू निर्माण गरियो। अनि आवश्यकता अनुसार कृषकको मिनी टिलरहरू जस्तै मिनी टिलरहरू, डिजिटल काँटाहरू, मल्चिङ प्लास्टिक, बिउ बिजन लगायतका विभिन्न बजारीकरणको लागि क्यारेट भए जस्ता जति पनि कृषकलाई आवश्यक छन् कृषिजन्य सामग्री, त्यसमा फोकस गरेर कृषकलाई कसरी व्यावसायिकरण गर्ने हो त भन्ने उद्देश्यका साथ हामी यो यसलाई अगाडि बढायौँ।
कपिलवस्तु बाणगङ्गा नगरपालिकामा रहेको लुम्बिनी बहुउद्देश्यीय एग्रिकल्चर प्रणालीले सुरुमा मेवा लगाएको थियो। पानीको सतह माथि रहेकाले मेवा हुर्कन सकेन। त्यसैले 8 बिघा क्षेत्रफलमा लगाएको मेवा सबै नोक्सान भयो। प्राविधिकको सल्लाहपछि नयाँ प्रविधिको प्रयोग गर्दै यहाँ अहिले तरकारी खेती गरिएको छ। नोक्सानको भरपाई तरकारीबाट गर्दै अहिले फार्मले राम्रो आम्दानी गरिरहेको छ।
तरकारीमा गइसकेपछि अहिले तरकारीको पनि एक वर्ष पुरा भयो, असारमा एक वर्ष पुरा हुन्छ। एक वर्ष पुरा हुँदा आशाजनक छ यो।
लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालय तथा मातहतका कार्यालयले प्राविधिक सरसल्लाहसँगै प्रविधिमा अनुदान दिन थालेपछि किसानहरू व्यावसायिक बन्दै गएका छन्, जसबाट तरकारीको क्षेत्र विस्तार र उत्पादन बढेको छ।
विशेष व्यावसायिक उत्पादन कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरी कार्यक्रम निर्माण भएको अवस्था छ।
तरकारी उत्पादनको एउटा तालिका बनाउन सक्यो भने चाहिँ अब तराईमा मौसमी हुने तर पहाडको बजारमा चाहिँ पठाउन सकियो भने चाहिँ त्यो त्यहाँको लागि बेमौसमी हुने र मूल्य चाहिँ तुलनात्मक रूपमा अरू बेलाभन्दा बढी पाउने एउटा पक्ष रहन्छ।
लुम्बिनी प्रदेशको 6,80,015 हेक्टर खेतीयोग्य जमिनमध्ये 4,659 हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिन्छ। किसानलाई आकर्षित गर्न प्रदेश सरकारले यो आर्थिक वर्षदेखि प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम गर्न थालेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
सडक भन्ने बित्तिकै हामी कालोपत्रे या ग्राभेल भनेर बुझ्छौँ, तर पछिल्लो समय रङ्गी चङ्गी पेभर्स ओछ्याइएका सडकले धेरैको ध्यान खिच्न थालेको छ। कालोपत्रे भन्दा टिकाउ र सस्तो मानिएका यस्ता सडकले झापाका सहरी क्षेत्र व्यवस्थित बन्दै गएका छन्। झापाबाट रमा दाहालको यो रिपोर्ट।
झापाको कन्काई नगरपालिकाले 6 वर्ष अघि बनाएको यो सडक देखेर यहाँ पुग्ने जोसुकै लोभिन्छन्। रङ्गीन पेभर्सले बनेको यही सडक देखेर झापाका अन्य सहरमा पनि यस्तै सडक बनाउने लहर चलेको छ। बिर्तामोड, दमक, कन्काई, मेची लगायतका नगरपालिकाले पछिल्लो समय निर्माण गरेका अधिकांश सडक यस्तै रङ्गीन छन्। यस्ता सडकले निर्माण लागतसँगै मर्मत खर्च पनि घटाएको जनप्रतिनिधिको ठम्याइ छ।
यसको लगभग चाहिँ मतलब त्यो रङ चाहिँ मलाई लाग्छ सायद अब यहीँ नेपालकै फ्याक्ट्रीमा बने पनि त्यो चाहिँ विदेशबाट आएको होला। अनि अर्को चाहिँ त्यो बनाउने मेसिनहरू, त्यसको त्यति धेरै ठुलो कस्टिङ पर्दैन, त्यो मेसिनहरू विदेशमा जाला, मेसिनको खर्चहरू। बाँकी कुराहरू भनेको चाहिँ अधिकांश कुराहरू भनेको चाहिँ यहीँ नेपालमा उत्पादित हुने हुनाले यसले हाम्रो देशमा भइराखेको व्यापार घाटालाई पनि हामीले सन्तुलित गर्न सक्छौँ।
ठुला गाडी कम गुड्ने सडकका लागि कालोपत्रे भन्दा पेभर्स भरपर्दो, किफायतीका साथै वातावरण मैत्री हुने प्राविधिकको दाबी छ।
पेभर्स चाहिँ तपाईँको 40 MPa को स्ट्रेन्थको पेभर्स हो। हामीले पनि बकाइदा ल्याब टेस्टको ल्याब रिपोर्टसहित लगाउने गर्छौँ। जस्तो 40 MPa स्ट्रेन्थको भइसके पछाडि तपाईँहरूको कुनै किसिमका हेभी गाडीहरू कुद्दाखेरि पनि तपाईँको यो हतपत फुट्ने या त्यस्तो कुनै समस्याहरू देखिँदैन।
स्थानीय तहले पेभर्स सडकलाई प्राथमिकतामा राखेपछि पछिल्लो समय झापामा पेभर्स उद्योग खोल्ने लहर नै चलेको छ। अहिले झापामा मात्र यस्ता उद्योग 100 भन्दा बढी खुलिसकेका छन्। स्थानीय स्तरमै पाइने गिटी बालुवाका साथै सिमेन्ट र रङको मिश्रणबाट बन्ने भएकाले पेभर्सले व्यापार घाटा कम गर्न समेत मद्दत पुगेको औद्योगिक बताउँछन्।
अब हेर्दाखेरि ब्युटी पनि भयो होइन, राम्रो पनि देखियो, लेभलहरू पनि राम्रो भयो र यसको पर्फर्मेन्स पनि राम्रो छ। लगभग तपाईँको 4-5 वर्ष चाहिँ तपाईँको लगाइसकेको भइसक्यो होइन। तपाईँको यसको नर्मल्ली पनि 10-12 वर्ष चाहिँ यसो केही पनि हुँदैन।
सहज तरिकाले पाइने र सडक आकर्षित देखिँदा उपभोक्ता पनि दङ्ग छन्।
यस्तो बाटो पाउँदा यहाँका सम्पूर्ण उपभोक्ता हर्षित हुने, खुसी हुने त कुरै भइहाल्यो होइन।
सडक मात्र होइन, घर तथा अफिसको कम्पाउन्ड तथा पार्टी प्यालेस र होटल रेस्टुरेन्टको भुइँ सजाउन पनि पेभर्सको प्रयोग हुने गरेको छ। पूर्वाधार निर्माणमा भित्रिएको यो प्रविधिले सहरी सडकको मुहार मात्र फेरिएको छैन, कालो पत्रेका लागि बिटुमिन खरिदमा बाहिरिने सरकारी धनराशि पनि केही हदसम्म जोगिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। डेंगीका बिरामी तीव्र रूपमा बढेपछि धरान उपमहानगरपालिकाले छाता चोक स्थित पुरानो अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाएको छ। पुरानो अस्पतालमा प्रदेश स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा 25 बेडको अस्पताल मंगलबारदेखि सुरु भएको हो। डेंगी महामारी नियन्त्रणमा आउन नसकेपछि बिरामीको सहजताको लागि पुरानो अस्पताललाई तत्कालका लागि डेंगी अस्पतालमा रूपान्तरण गरिएको धरान उपमहानगरपालिकाले जनाएको छ।
धरान अस्पतालमा अहिले विद्यमान जति पनि यसको स्ट्रक्चर छ त्यही स्ट्रक्चरलाई समातेर चाहिँ यी एउटा ट्रिटमेन्ट सेन्टर अथवा हस्पिटल टाइपको नै सुरु गर्ने डेङ्गु विरुद्धको लागि।
डेंगीका बिरामीको चाप बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यस अघि नै खाली रहेको कोभिड अस्पताललाई डेंगी अस्पतालमा रूपान्तरण गरी सेवा दिइरहेको छ। तर त्यहाँ पैसा तिरेर उपचार गराउन नसक्ने सर्वसाधारणलाई लक्षित गरी उपमहानगरले छाताचोक स्थित पुरानो अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाएको हो। मध्य प्रदेशका जिल्लामा अत्यधिक गर्मी बढेसँगै आँखाको संक्रमण फैलिएको छ। लामो समयदेखि पानी नपरेको र अत्यधिक गर्मीका कारण आँखा पाक्ने बिरामीको संख्या बढेको हो। जनकपुर धाम स्थित जानकी आँखा अस्पतालमा धनुषा, महोत्तरी लगायत सीमावर्ती भारतीय क्षेत्रबाट दैनिक 1000 भन्दा बढी संक्रमितहरू उपचारका लागि पुग्ने गरेका छन्।
सुरुवाती फेजमा चाहिँ यसलाई चाहिँ पहिला आँखामा पानीहरू छ्यापेर आइसले सेकेर घरमा आफै पनि कसलाई कन्ट्रोल गर्न सकिन्छ भने रातो धेरै बढ्दै गयो, आँखाको डिम्बाहरू ढकनीहरू सबै सुन्निँदै गयो भने अस्पतालमा आएर थप उपचार अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ।
बिरामीमा आँखा रातो हुने, आँसु बग्ने, आँखाको ढकनी सुनिने, कचेरा लाग्ने लगायतका लक्षण देखा परेका छन्। अत्यधिक गर्मीसँगै व्यक्तिगत सरसफाईको कमीका कारण पनि संक्रमण तीव्र रूपमा फैलिरहेको चिकित्सकको भनाइ छ। सजिलै सर्ने भएकाले संक्रमितले प्रयोग गरेका तौलिया, रुमाल, ओढ्ने ओछ्याउने कपडा लगायतका वस्तु प्रयोग नगर्न चिकित्सकको सुझाव छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.